नेवार गुठको 25औं वार्षिक उत्सव रहेकोले अनि आज म त्यहाँ जाँदैछु। सो अब चाहिँ मेरो नानी बाबुको टाइम भएको छ स्कुल जाने, उनीहरूलाई म पठाउँछु अनि रेडी भएर म हजुरहरूसँग आउनेछु। सो हेर्दै गर्नुहोला। सुसान, बाई बाई बेबी। ल बाई गर्ने अब, बाई। म स्कुल जाने टाइम भयो भन्नुहोस्। हो, ओके, बाई बाई दिदी। Good luck, good. Okay okay. अब अहिले आउँछु। बाई बाई सुसान दिदी। हेलो गर्नु। हेलो एभ्रिवान, चाहिँ रेडी भइसकेको छु अब जानुको लागि। ढिला नगरी त्यहाँ पुग्नेछु। सो बाँकी कुराहरू हेर्दै गर्नु होला। हामी जाँदै होइन, अब म गुठीमा आइसकेको छु। हाम्रो नेवार गुठ भिमसेन। हाम्रो भिमसेन मन्दिर कोहलपुरको।
बाबाय च मयो बाबाय च नमः शङ्करा।
उहाँसँग डोरी लाउने कार्यक्रम चल्दैछ अहिले। नो न, म फोटो खिच्छु ल, भिडियो बनाउँछु ल। यहाँ नो हाम्रो। मेरो निनी आन्टी। हामी चाहिँ अहिले गुठीमा जम्मा भएको छौँ होइन, 25औं वार्षिक उत्सव मनाउनु होइन।
दाब्दै दाब्दैन।
पछि हेर्दाखेरि त धेरै छ बा।
हजुर, काठमाडौँबाट लिएर आएको।
काठमाडौँ यो 84 लगाएकोले काठमाडौँ भक्तपुरको लगाउँछ, पाटनकोले धेरै जसोले लगाउँछ।
ए। हजुर।
आज यो रजत जयन्ती कार्यक्रम मनाउन गइरहेका छौँ। यो कार्यक्रममा मलाई कार्यक्रम सञ्चालन गर्ने जिम्मा दिनुभएकोमा आयोजक कमिटी भीमसेन देव मन्दिर संरक्षण समितिलाई हार्दिक आभार व्यक्त गर्दै अब म कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हामीले बाँकेका प्रदेश माननीयहरू, मन्त्रीजीहरू, सङ्घीय माननीयहरूलाई पनि निम्ता गरेका छौँ। उहाँहरू आइ भइसकेपछि उहाँहरूलाई फेरि आसन गर्ने अनुमति लिँदै अब म आसन ग्रहणको लागि हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ। उहाँ त्यस्तै गरी आसन ग्रहण गर्ने क्रममै संरक्षण समितिका संस्थापक अध्यक्ष तथा संरक्षक नेवा पुचः बाँकेका संस्थापक अध्यक्ष बद्री प्रसाद श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नेवा पुचः बाँकेका अध्यक्ष जितेन्द्र कुमार जोशीलाई ड्यासमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नेवा पुचः बाँकेका संरक्षक पूर्णलाल सुकेज्यूलाई पनि आसन गर्नको लागि म हार्दिक त्यस्तै गरी नेवाः देय् दबू निवर्तमान अध्यक्ष श्री कृष्ण प्रसाद श्रेष्ठजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवाः पुचः बाँकेका निवर्तमान अध्यक्ष नन्दा श्रेष्ठजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्षहरू नन्दकुमार जोशी, गजेन्द्रमान पन्थीजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेडिकल कलेजका उपनिर्देशक, हाडजोर्नीका डाक्टर, डाक्टर दिनेश श्रेष्ठजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ पाल्नुभएका राष्ट्रिय जनमोर्चाका जिल्ला इन्चार्ज भीमप्रसाद देवकोटाजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख धर्मराज भण्डारीजीलाई पनि म आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरी होटल व्यवसायी सङ्घका अध्यक्ष मोहन दिजाललाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले धेरै व्यक्तित्वहरूलाई यहाँ निम्ता गरेका छौँ। उहाँहरू सबै पत्रकारज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत सचिवज्यूहरू र विभिन्न संस्थाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तथा रजत जयन्ती समारोहको कार्यक्रम हो। सबैलाई आमन्त्रण गरेका थियौँ। त्यो आमन्त्रण गरेका देवराज बहाल, पूर्व मन्त्री सुरेन्द्र हमाल। देवबहादुर सरलाई पनि म हार्दिक अनुरोध गर्दछु यथास्थानमा। त्यसै गरी मिसा पुचः आदर्श नगरका ज्योति श्रेष्ठलाई पनि यो अगाडिको रोमा आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेस्लिङ क्लबका चक्र छेत्रीलाई पनि अगाडि ड्यासमा आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हामी आसन गर्नलाई निरन्तर जोडिरहनेछौँ, जोडिरहनेछौँ। त्यसर्थ हाम्रा आमन्त्रित पाहुनाहरू अगाडिको रोमा, हामीले बोलाएका पाहुना अगाडिको रोमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। ध्रुवराज श्रेष्ठलाई पनि आमन्त्रण गर्छु। उहाँलाई पनि हार्दिक बधाई छ। उहाँले 3105 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। यस संस्थाको संवर्धन विकासको लागि 3105 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई पनि ध्रुवराज श्रेष्ठ, वार्ड नम्बर कोहलपुर 2 बाँके, ध्रुवराज श्रेष्ठ, कोहलपुर 2 बाँके। कोहलपुर 2 बाँके, ध्रुवराज श्रेष्ठ। त्यसै गरी यसलाई यो सम्मान पत्र वितरण गरिदिन नेवाः पुचः बाँकेका अध्यक्ष जितेन्द्र कुमार जोशीलाई म यहाँ आमन्त्रण गर्छु। र सम्पूर्ण सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यस कोहलपुर 4 बाँके हुन अथवा उहाँको सुपुत्र अथवा छोरा कोही हुनुहुन्छ भने म हार्दिक अनुरोध गर्छु। उहाँले पनि 3105 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हार्दिक बधाई।
बहिनी भन न।
त्यसै गरी हामीलाई सहयोग प्रदान गर्नुहुने दिल बहादुर श्रेष्ठ, कोहलपुर 6 बाँके, उहाँले पनि 3005 रुपियाँ यस संरक्षण भीमसेन देव मन्दिर संरक्षण समितिमा 3005 रुपियाँ आर्थिक सहयोग गर्नुभएका उहाँलाई पनि यस सम्मान पत्र प्रदान गरिदिनु हुन नेवाः देय् बाँकेका निवर्तमान अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
सुषमा।
कृपया सम्पूर्ण सबैलाई यो सम्मान प्रति जोरदार ताली व्यक्त गरिदिनु हुन, ताली प्रदान गरिदिनु हुन म सम्पूर्ण सहभागी।
मम्मी हुने गर है छोरा। मम्मी हानि गर, हानि गर।
त्यसै गरी
5 रुपियाँ, 30 रुपिज रहेछ।
सम्मान व्यक्त गर्न हार्दिक अनुरोध। जोरदार तालीले।
सम्पूर्ण सबैलाई आयोजकको हार्दिक धन्यवाद व्यक्त गर्दै म अब कार्यक्रमलाई हामी ढिलो नगरी
हाम्रो ध्वजा लगाउने कार्यक्रम सकिसकेको थियो। अनि त्यसपछि राष्ट्रिय गान भइसकेर अब हामी चाहिँ निरन्तर रूपमा कार्यक्रम अगाडि बढिरहेको थियो। त्यस सँगसँगै हामी खानपिन कार्यक्रमतिर पनि लागेको थियौँ। अब प्रसाद हेलो गरिदिनु न। अब चाहिँ खानपिन कार्यक्रम सुरु भइसकेको छ।
बाबु राजा कहाँ हुनुहुन्छ देखेछ? चिन्छ?
खाँदै
यो खाऊ त, यता फर्केर यता। बाबु यताबाट हेर न, यताबाट, यताबाट।
हामी चाहिँ अब खानपिन गरेर दिदी अब जाँदैछौँ होइन। अब खानपिन गरेर जाने।
मन्दिरमा पूजा गर्यो, प्रसाद खाइयो, खाना खाइयो, भाषण यसो सुन्यो।
त्यहाँ मन्तव्यहरू हुँदैछ।
एउटा फुल लानु मन लाग्यो। चोरेको मात्रै सर्छ अरे, त्यही भएर कसरी चोर्नु के?
Wait for
रुको जरा, सबर करो।
नभनिदिनु होला है कसैलाई।
यहाँ चाहिँ मेरो बाबुले पुलिसहरूलाई देखेर अनि उहाँहरूसँग ह्यान्डसेक गर्न जान्छु भन्दै थियो होइन। जति बेला पनि मेरो बाबुले पुलिसलाई भनिदिन्छु भन्छ क्या, जे गर्दा पनि। जो
भन्नुपर्छ नि, मेरो
अघि पुलिस अङ्कलसँग किन नबोलेको है? अब बोल्ने कि नबोल्ने? बोल्ने। अब चाहिँ हामी प्रोग्रामहरू एटेन्ड गरेर रमाइलो गरेर होइन, अनि खानपिन गरेर आजको डे यसमै सकिएको थियो। सो घरतिर लागेको थियौँ। घर आइपुगेँ अहिले म, अनि आएर एकछिन बसेँ, रेस्ट गरेँ। अरूहरू त हुनुहुन्थ्यो त्यहीँ। हामी चाहिँ बाबु नानी स्कुलबाट आएको कारणले म चाँडै घर आउनु पर्यो। अनि आजको प्रोग्राम चाहिँ अब यति नै होइन। अब यस्तो गर्मी थियो, यस्तो गर्मी थियो त्यहाँ बसेर। मौसम चाहिँ ठिकै हो, तर पनि कस्तो बाफ टाइपको के। अनि राम्रै भयो आजको प्रोग्राम होइन। हाम्रो नेवार गुठको 25औँ वार्षिक उत्सव समारोह भयो। म त फर्स्ट टाइम भएको थियो होइन त्यहाँ, धेरै लामो समय भइसक्यो यहाँ बसेको, त्यही पनि मेरो फर्स्ट टाइम भएको थियो त्यहाँ गएको। सो रमाइलो नै भयो। मेरो लागि नयाँ थियो सबै कुरा होइन, तर चिनेकोहरू सबैजना हुनुहुन्थ्यो, मैले चिनेको, मलाई चिनेको होइन, सबैजना हुनुहुन्थ्यो। सो रमाइलो भयो। धेरै पछि धेरैजनासँग भेट हुन पाएँ होइन, सो खुसी लाग्यो। अनि अब चाहिँ बाँकी कुराहरू म नयाँ नयाँ भिडियोहरूमा लिएर आउनेछु। सो आजको लागि यति नै। Thank you so much everyone.